सबलाई चाहिँ एकदमै धेरै मेरो तर्फबाट thank you so much भन्न चाहन्छु। अबै प्वाल पनि रहेछ भित्र, यहाँ हेर्नु न यहाँ।
यत्रो जुम्मा गरेर यत्रो गरेर देखिरहेको छ थ्याप्चिनीलाई।
ल, सबै बाजेकै लुगा ल्याउनु रहेछ। हेलो साथीहरू, नमस्कार अनि सेवारो। मेरो भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। म चाहिँ अहिले घाँस काट्न जान लागेको र तपाईँहरूलाई चाहिँ एउटा गुड न्युज दिनु थियो, त्यही भएर चाहिँ म चाहिँ एकदम एक्साइटेड भइरहेको छु होइन। साथीहरू, म चाहिँ यो गुड न्युज दिनको लागि चाहिँ एकदमै एक्साइटेड र एकदमै खुसी पनि छु म चाहिँ। फाइनली हाम्रो चाहिँ सुपर च्याट अन भइसकेको छ र यो सबै भनेको चाहिँ मेन भनेको चाहिँ हाम्रो लाइभ बसिदिने टिम, मेरो साथीहरू, अनि त्यसपछि चाहिँ क्रेडिट चाहिँ उनीहरूलाई, अनि सेकेन्डमा भनेको चाहिँ लाइभ हेर्नु आउनुहुने सबैजनालाई चाहिँ मेरो मेन क्रेडिट जान्छ होइन। मेहनतको फल पाइसकेको छौँ हामीले चाहिँ र मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। अब यस्तो हो, डेली भ्लग हेरिदिनु हुने अनि लाइभ पनि त्यहीले हेरिदिनु हुने खालको चाहिँ हाम्रो हुनुहुन्न, तर पनि अब यत्रो टाइम निकालेर हेरिदिनु भएको छ, एकदमै खुसी लागेको छ मलाई चाहिँ। र उहाँहरूले चाहिँ भ्लग हेरे नहेरे पनि म चाहिँ आफ्नो तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु होइन। अनि त्यही हो साथीहरू, अलिक ढिला आयो तर पनि आयो। अनि सुपर च्याट अन हुँदा नि म चाहिँ एकदमै खुसी छु। यही कुरा चाहिँ म तपाईँहरूलाई भन्ने भनेर चाहिँ म एकदम एक्साइटेड थिएँ क्या। अनि त्यही हो साथीहरू, एकदमै धेरै लाइभ हेरिदिने मान्छेहरूलाई अनि मेरो टिम, मेरो सपोर्टर जो जो चाहिँ अहिलेसम्म लाइभ बसेर मलाई साथ दियो, सबलाई चाहिँ एकदमै धेरै मेरो तर्फबाट thank you so much भन्न चाहन्छु। या सुपर च्याट अन भयो। अहिले फेरि किराहरू पनि तर्सेला होइन, किन भन्दाखेरि यहाँ वरपर चाहिँ खुसी हुने मान्छे छैनन्। फेरि फेरि पनि साथीहरू यस्तै माया र सपोर्टको अपेक्षा चाहिँ सधैँ नै भइरहन्छ र सायद कुनै दिन होइन मोनिटाइज पनि हुन्छ होला। किन भन्दाखेरि त्यही हो साथीहरू, दुःख छ अब सायद भए पनि नभए पनि त्यही हो है, आफूले त गरि नै राखेको हो र हुने कुरा उतै छोडिदिनुपर्छ, मेहनत गर्नु छोड्नु हुँदैन। अनि त्यही भएर म चाहिँ खुसी हुँदै हुँदै कामतिर जाँदैछु। घाँस काट्नु पर्ने छ, यतिखेर चाहिँ एक्लै छु क्या साथीहरू। अब घाँस काट्नु पनि एक्लै परिरहेको छ। अब किन भन्दाखेरि म तपाईँहरूलाई एकैछिनमा एक्सप्लेन गरिदिइहाल्छु। त्योभन्दा अगाडि चाहिँ यहाँनिर मजाको चौतारा छ, त्यहाँनिर हावा खाएर जानुपर्ने हुन्छ हामी चाहिँ। आहा, यस्तो गर्मीमा चिसो हावा, जस पहाडमा गर्मी बढे पनि जब हावा आउँछ त्यतिखेर चाहिँ एकदमै मजाको हावा आउँछ होइन, तातो हावा आउँदैन। त्यो चाहिँ अहिले पनि रमाइलै छ भन्नुपर्छ साथीहरू। र चौतारा आइसकेको छ, एकछिन विश्राम गरेर जाउँ न त होइन। ओ my God, घामले पोल्छ यस्तो। छ्या। पहिला चाहिँ यहाँनिर चौतारा नभइकन चाहिँ माथि चढ्न पाइँदैन थियो, अहिले रोडले गर्दाखेरि यस्तो हालत भइसकेको छ। के गर्ने हो र अब त। यहाँनिर हेर्नुहोस्, वस्तुले पनि पाइला राख्न छोडिसकेछन् कि क्या हो। डोको नि अडिँदैन कि क्या हो, अडिने रहेछ। लाइफ भनेको यस्तै रहेछ, कहिले सुख कहिले दुःख। एक्लै रमाउनु सिक्नुपर्ने रहेछ, सिक्दैछु म। आज चाहिँ मौसम आधा उधी भयो, किन भन्दाखेरि लगभग 12:30 भयो होला, 12:30 भयो होला। त्यही भएर मौसम पनि आधा आधा भयो। गर्मी हल्का हटिरहेछ, बादल हल्का लागिरहेको छ, आनन्दको हावा आइरहेछ। अब यहाँदेखि उतानिको पानी पर्न सक्छ। बाइक आयो, हेर्नुहोस्, यसरी हेरेर बस्ने हो क्या पर पर। गाइस, यो किरा छ नि, यो किरा चाहिँ त्यो जङ्गलमा मजाले करेर हुन्छ नि सधैँ, अहिले पनि सायद अलिअलि कराउँदैछ। त्यो चाहिँ यही हो है, यस्तो देखिन्छ। यिनीहरू चाहिँ अब मरिसक्छ। हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ यस्तो पहिरो जान लागिरहेको छ।
यहाँ तल चाहिँ एकदम भिरालो छ है, तर यो बाँसहरूले गर्दाखेरि मात्रै यो पहिरो चाहिँ अडिरहेको हो। यो रोड झऱ्यो भने चाहिँ सिधै तल पुग्छ। अहिले चाहिँ ठ्याक्कै यो बाँसहरूले गर्दा मात्रै अडिरहेछ यो अस्तिदेखि। ओ my God, कस्तो डरलाग्दो गरी। हट, पिण्डालु टिपेर लाउनु पर्यो। टाउकोमा लाउने हो टक्कसँगले। अब यति भएपछि घाम कसो आउला होइन, कसरी पोल्ला घामले। म चाहिँ ढिलो ढिलो आएँ, फेरि गाली खाने हो कि। It's okay, एउटै दिनै एउटै ड्रामा होइन। हेर्नु साथीहरू, मेरो छाया कस्तो राम्रो देखिरहेको छ। लड्छु कि क्या हो। आइपुग्यो है, आइपुग्यो। के गर्दैछन्? बिस्कुन मकै सुकाउ भन्दा नि त मकै सुकिरहेको छ। ओ घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा हजुर? मकै सकै सुकाउनु रहेछ घरबेटी आमाले।
आयो, कति गर्मी नि।
गर्मी भयो हजुर, बास दिनु न त्यसो भए चिसो पानी एक गिलास खानु पाइन्छ।
लु, त्यहाँ ततै राखेको पानी टिनमा। चिसो चिसो थियो अघि त अनि।
मन्सा चाहिँ यहाँ फोन हेर्दै बसिरहेछ। के भयो रे मन्सा तँलाई?
मलाई अरिङ्गाले चिल्यो।
अरिङ्गाले चिलेर यस्तो राम्री भइरहेछ। यता हेर्दा एकचोटि
ला ला ला।
हेर्नुहोस् त कस्तो राम्री देखिरहेछ।
यस्तो भयो नि।
अब चाहिँ ठ्याक्कै भयो नि त,
छ्या।
सुहायो अब चाहिँ बल्ल। मोटाउँदा कस्तो देखिन्छ मन्सालाई कमेन्ट गर्नु है।
कति हेर्नु यो यस्तो।
ल गाइस, हामी चाहिँ भाइरल फुल फुलिरहेको छ यहाँ माथि, अनि जान लागेको सिरो। अनि यहाँनिर हामीलाई चाहिँ आज तल मोराङदेखि ल्याइदिइराख्नु भएको थियो, त्यो भएर यो पनि बोकेर गएको माथि नै खाने। लु जाउँ है घुम्नु,
कति साह्रो गर्मी।
टाढो न टाढो छ ठाउँ पनि। आम्मामाम। ल उफ्र उफ्र। ओइ आची हिलो ग्याङ।
बिस्तारै रोडको छेउमा हुनुपर्ने क्या, यो चाहिँ माथि छ।
साथीहरू तपाईँहरूलाई नि पुरा हेर्नु मन लागिरह होला। पोहोर चाहिँ कत्रो भाइरल भएको थियो नि त यसपाल भन्दा पनि सिरो फुल्ने।
कहाँ दाजु
ला हँसिया ल्याउनु रहेछ, खत्तम भयो मान्छे। जुम गरेर हेर्नु होला कस्तो लाग्यो त भाइरल फुल हाम्रो। यहाँ हेर्नु, हिजो घाँस काट्दा, अस्ति घाँस काट्दाखेरि चराको गुड भेटाएको थियो, कति मेहनत गरेर बनाएछ। अबै पाल पनि रहेछ भित्र। यहाँ हेर्नु न, यहाँ
त्यहाँबाट लागेको होला नि।
अर्कोपट्टिबाट यस्तो पाल देखिरहेछ हौ। हो नि, यहाँ राखिदिएर
खुवाउने होला नि।
ल। अब पछि आयो भने नि यहीँ भइराखोस्। राम्रो काम गर्नु र राम्रो ठाउँमा जानुलाई सधैँ दुःख हुन्छ, यस्तै छ। हामी चाहिँ केही बोक्नु बिर्सेर पुरा कहिलेदेखि जाने जाने भनिरहेको थियौँ, त्यो भएर केही सामान नबोकी कुद्दै आएछौँ। हो के हो, धानबारी भए पनि आइया हेरेर आउँ न हौ, कस्तो अप्ठ्यारो ठाउँ नि। छैन रहेछ यता त धान। यो त हाम्रो धानबारीभन्दा खतरा बढेछ त। नै यो समातो त कान्छी हाम्रो माउन्टेन ड्यू बोकेर हिमाल चढ्नुहुन्छ, स्प्राइट बोकेर चाहिँ गरा चढिने रहेछ। साथीहरू फाइनली हामी आइपुग्यौँ। आउनुहुन्छ यता। वाउ, अथा कस्तो साह्रो गर्मी हो।
के भयो? नाइ, म त
खै हो देखाउँ न हामी पनि होइन। गाइस देखो, देखिँदै वाउ,
वा, हामी चाहिँ हामीले भनेको ठाउँ आइपुग्यौँ।
फाइनली आइपुग्यौँ यस्तो राम्रो सिरोघारीमा।
डल्लो परेको।
के भयो?
यत्रो जुम्बा गरेर यत्रो अनुहारै देखिरहेको छ थ्याप्चिनीलाई।
ओ, त्यो खाइहाल न स्प्राइट हामीले ल्याएको।
ल पनि मलाई न मलाई मातुनी जस्तो देखिरहेको।
राम्री छौ नि फुलभन्दा के चाहियो र त्यो भन्दा चाहिने जिन्दगानीमा।
मलाई साह्रै हेप्नु भयो।
र घुम्न आउँदा चाहिँ घामले मात्रै पोल्दो रहेछ, हामीले चाहिँ मार्नु आँट्यो।
स्टार्ट भयो। स्टार्ट भएको थियो।
धनी त तै होला नि। हेलो साथीहरू भन्नु नि, हावा पो आउँदो रहेछ मजाको गर्मी भएको बेलामा। ओ म बिजनेस गर्नुपर्छ कि क्या हो। हेर्नु होला, यो चाहिँ गरामा मात्रै भएर हेर्नु न भनेको जस्तो त्यस्तो राम्रो देखिएन क्या। यो चाहिँ बिचमा छैन रहेछ, छेउछेउमा यस्तो रहेछ। अनि तलबाट हेर्दा चाहिँ कति राम्रो देखिन्छ। जे होस् म भन्दा चाहिँ सेती नै रहेछ यो फुल चाहिँ। म चाहिँ काली मौसुली जस्तो देखिँदो रहेछ। कहाँ भागिसक्यो त गर्मीले? टाप हानेछ साथीहरू मलाई छोडेर, टाप जुम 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 भन्दै तल पुगिसकेछ है। के साह्रो पर्खिने मान्छेहरू यतिको भयो भने चाहिँ बिच बाटोमै हराइन्छ होला। यो पकोस् मात्रै न, पछि फल मात्रै न तल म यस्तरी खान्छु। मलाई अहिले घोचिस् होइन पक तँलाई कस्तो रिस उठ्दो रहेछ मलाई घोचेर नि। म त ढले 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 यस्तो सिन देखेर को को ढल्नु भयो? त्यो मेरो खेतमा बस्ने को हो?
आउनु।
मेरो खेतमा पस्ने को हो? त्यसरी मार्ने धान बारी सबै
होइन, म त पछाडिको मान्छे।
अर्काको खेत खेत बारी बारीमा हिँड्नु लाज लाज सरम छ कि छैन?
त्यसो भए उफ्रे है म त।
यहाँ चाहिँ घाँस ल्याइसक्यौँ हामीले, अब यहाँ पल्टाउन आँटेको। डोको चाहिँ घरतिर लानुपर्छ, त्यही भएर। के गर्नु आँट्नु भएको? मेसिन चलाउनु आँट्नु भएको?
धान कुट्न आँटेको।
ए ल, शान्ति नै आउँदैछ त कताबाट। शान्ति नानी।
आज कोही छैन।
ए हो,
कति दिनमा आएको होइन।
ए अब तपाईँलाई पछ्याउने हो यहाँ।
मसँग त आउँछ म बोलाउनु।
उफ,
किन दुइटै ओह्रालो?
त्यो उता
चुइने रहेछ दुइटै नि।
बाजे गएन नि है कि गएकै हो?
सामान सबै लुगा बोकेर हिँडेर रहेछ त।
हो कि?
अब यहीँ तल के हो नानी त्यो? होमा लाउने?
के बेला
ल सबै बाजेकै लुगा ल्याउनु रहेछ।
पहिला असारमा लाउनु होला नि।
नानी के बेर भयो नि? ए ल।
त मौसमले दिनुभयो च्यालेन्ज गाइज, यस्तो गर्मी। अब एकछिन यहाँनिर धान कुटेको हेर्ने कसरी मेसिन चलाउनुहुन्छ।
मन्सा, तेरो कुखुरा हेर्न, तेरो कुखुरा त जुत्नु थाल्यो त।
खै।
कुन चाहिँले जित्छ भोटान? तेरो कुन हो भन त लु।
खै, कुन तल्लो साइडको होला। ओइ, भाइले जित्छ जस्तो छ।
गाइज, मौसम सँगसँगै हाम्रो घरमा चाहिँ दसैँ लागिसकेको छ, त्यही भएर सबै चाहिँ धोएर चटचुट पारेको छौँ। र आजको हाम्रो मिठो नमिठो भ्लग चाहिँ यही इन्ड हुन्छ। Thank you for watching. Like, comment, share, subscribe गर्नु नबिर्सिनु होला। Bye bye.